अझै अगाडि।
मैले 12:30मा आउँछु भनेको ठ्याक्कै 12:30 आउँछु। तपाईँहरूलाई त्यो भयो होला नि त, मलाई फोन गर्नुपर्छ नि त। त्यो देखिन्थ्यो, फिल गर्नुभन्दा नि त्यो पीडा देखिन्थ्यो। सो त्यो पीडा देख्यौँ हामीले एभ्रिडे, त्यो फेस स्वेलिङ भइरहेछ होइन, उहाँलाई बोल्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, रोमान्टिक गीतमा सुटिङ गरिरहेको छु, रोइरहेछ ऊ होइन। सो त्यो देखाएको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेछ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। अनि लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले बाबुलाई, बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ। हामीले होल टिम बसेर चाहिँ एभ्री डे टेक केयर गर्थ्यौँ हामीले। सो यही नै हो।
दिपिकाजीभन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु पाएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनेको छ नि त, मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ। रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्। यस्तोसँग।
ओके, मैले सुशीलजीलाई पनि सोध्न चाहेँ, पलजीले सोधि।
दीप।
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 भनेको राम्रो पनि बत्ती दीप हो नि होइन?
ए।
यो कपालको चाहिँ तपाईँ आफैले कसरी इलाबोरेट गर्नुहुन्छ भन्नु पऱ्यो अब।
मलाई त एकदम मनपर्छ यो जोडी चाहिँ।
खास के छ यो जोडीमा?
यसमा एकदमै जोय भन्ने क्यारेक्टर चाहिँ आर्यसँग अति नै मायामा छ होइन, एकदमै उसलाई देखिने बित्तिकै उसको दिन रात जहिले पनि आर्य बाहेक कोही छैन होइन, न बच्चा छ न बुढा छ होइन। सो त्यो चिज चाहिँ देख्ने एउटा क्यारेक्टर जोय हो। र अहिले पनि मलाई चाहिँ साइडमा कोही पनि छैन जस्तो लागिरहेको छ कि, हामी दुईजना मात्रै छौँ जस्तो लागिरहेको छ। सो त्यो हिसाबमा हेर्छु उहाँलाई मैले एकदमै। सबैलाई नमस्कार। अनि सबभन्दा पहिला सरी भन्न चाहन्छु, तपाईँहरूलाई मैले कुराएछु अनि यसको लागि एकदमै एक्सट्रिमली सरी। जतिजना आउनुभएको छ गेस्टहरू अनि हजुर मिडियाको साथीहरूलाई अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर भैरवाबाट त आधी घन्टा लाग्छ, फेरि किन 1 घन्टा भनिस् भन्नु होला। त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अनि घुमाइरहेको थियो धादिङमा। अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर। सो तपाईँहरूसँग भेट्न पाएँ, यसको लागि म खुसी छु र सरी पनि भन्न चाहन्छु फेरि पनि। मायावीको ट्रेलर लन्च भइसकेको छ, युट्युबमा आइसकेको छ, हेर्नुहोला। तपाईँले भन्नुभयो राम्रो लाग्यो। र हामीले देवार दाइले भने जस्तै आफ्नो आफ्नो छोरा आफ्नो छोरी त मनपर्छ नै, यत्रो 7 वर्ष लगाएर बनाएको होइन औषधि हजुर, त्यही भएर हामीलाई मात्र मन पऱ्यो भएन, हजुर सबैलाई मन पर्नु पऱ्यो र सम्पूर्ण दर्शक भगवान् रूपी दर्शकलाई मन पर्नु पऱ्यो। र यो मायावी चलचित्र चाहिँ के हो भन्दाखेरि जस्ट एउटा सानो एउटा मात्रै शब्द छ, माया गर्नेहरूको लागि मायावी हो। सो माया गर्नेहरूको लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला, माया गर्ने मान्छेलाई लिएर जानुहोला हलमा। तपाईँहरूलाई चाहिँ हुन्छ नि आफू नै भएको फिल गर्नुहुनेछ। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो होल टेक्निसियन टिम, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू होइन त, र हाम्रो अर्को हाम्रो हेल्पिङ ह्यान्ड्स हाम्रो निर्माताहरूलाई, डिरेक्टर्सहरूलाई अनि सबैलाई, मेरो टिमलाई thank you. सबैसँग काम गर्न यति खुसी लाग्यो, यति आनन्द आयो। संयमलाई एकदम welcome भन्न चाहन्छु। हाम्रो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा तपाईँलाई स्वागत छ। एकदमै best wishes, God bless you. हाम्रो तर्फबाट एकदमै आशीर्वाद छ भनौँ न, एज अ फ्रेन्ड होइन, दिनु पाइन्छ नि त होइन फ्रेन्डले। हजुर हजुर, म पनि त्यो बेला सानै थिएँ। अनि सँगसँगै सुशीलसँग धेरै काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने सुशील आफैमा थिएटरबाट आएको एक्टर। अनि मैले सधैँ भन्ने गर्थेँ, सुशील मलाई प्रत्येक सिनमा चाहिँ मलाई सम्झाउ है, सिकाऊ है भन्थेँ, मैले सिकाउँथेँ। करिश्मा पनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टर हुनुहुन्छ, आर्टिस्ट एकदमै सोचेभन्दा राम्रो हुनुहुन्छ उहाँ। सो उहाँले सुशीलले बसेर मलाई हामीसँगै बसेर सिक्थ्यौँ, गर्थ्यौँ। र दिपिका हामी चारजना बसेर चाहिँ कसरी गर्ने, के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो रेस्पेक्टेड एकदम अंशु दिदीहरू र लक्ष्मी गिरी दिदीहरू होइन, अनि रवि दाईहरूसँग बसेर हामी सल्लाह गर्थ्यौँ। र दिवाकर दाईले चाहिँ सबैलाई थाहा छ, सातौँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन। सो अनि त्यही भएर उहाँको प्रत्येक हामी सिनमा सुटिङ गर्दाखेरि उहाँहरूले आफैले फिल गर्नुहुन्थ्यो कि पल अझै पुगेन, यो दिपिका पुगेन, यो भएन, यो भएन, त्यो भएन। सो उहाँको लागि पनि हामी हेर्नुपर्छ जस्तो लाग्छ मुभी चाहिँ। र हामी सबैको लागि फेरि पनि भने माया गर्नेहरूको लागि बनेको फिल्म हो मायावी। सो माया गर्ने जति सबै आउनुहोला र हामी सँगसँगै अरू फिल्म पनि चल्दैछ, लाग्दैछ, त्यो फिल्मलाई पनि हेर्नुहोला भन्न चाहन्छु। Thank you.
सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी।
वा सम्झन मलाई भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई। तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन छोराले सुनिरहेछ, बाउको स्टोरी अहिलेदेखि नै सुनिरहेछ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातालमा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजजी, पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त म
हरूलाई चाहिँ मिस गर्नेछु, तर मैले आफ्नो साइडदेखि गर्ने एभ्रिडे मैले चाहिँ बिहानदेखि बेलुकासम्म प्रमोसन गरिरहेको छु, गर्नेछु पनि, किनभने मेरो फेसबुक पेज पनि एउटा मिडिया नै हो, किनभने 10 लाख फलोवर्स छ होइन। सो त्यो 10 लाख फलोवर्स भएको पेजबाट मैले एभ्रिडे मेरो मेसेजहरू दिइराख्नेछु होइन, हामी यो हुँदैछ, यो गर्दैछौँ भनेर मेसेज दिइराख्नेछु र म तपाईँहरूसँग नजिक हुनेछु। त्यही अब प्रत्यक्ष चाहिँ तपाईँहरूसँग म अलिक टाढा हुनेछु, तर नजिक सम्झिनु होला।
र मायावी चाहिँ मलाई लाग्छ तपाईँले त्यो पलपछि गरेको फिल्म हो होइन, तपाईँलाई खुसी दिएको पल जस्तो लाग्छ मायावी फिल्म। अलिकति अलिक फ्ल्यासब्याकमा फर्क्यौँ न, तपाईँलाई मलाई लाग्छ त्यतिखेर धेरै मान्छेहरू दोमन पनि थियो होला पल शाहलाई फिल्ममा लिने नलिने होइन, अथवा तपाईँ पनि खेल्ने नखेल्ने भन्ने थियो होला। दिवाकर दाईले मलाई लाग्छ त्यतिखेर तपाईँलाई एक खालको खुसी पनि दिनुभयो, हिम्मत पनि गर्नुभयो जस्तो लाग्छ। अलिकति फ्ल्यासब्याकमा कसरी फर्किनुहुन्छ?
फ्ल्यासब्याकमा पुग्दा चाहिँ फेरि हामी 7 वर्ष अगाडि पुग्छौँ होइन। 7 वर्ष अगाडि मायावी चलचित्र चाहिँ हामी गर्दैछौँ भनेर, यसको नाम चाहिँ अर्कै थियो होइन, तिमीसँगै हुने मन छ भन्ने मुभी थियो होइन। यो नाम चाहिँ स्क्रिप्ट यही नै हो। र दिपिका अनि दिवाकर भट्टराई दाई हामी सब भेटेको चाहिँ अंशु दिदीले भेटेको 7 वर्ष अगाडि। र पछि अब के भयो कस्तो भयो होइन, अब त्यस्तै आयो। र पछि फेरि ब्याक टु फेरि हामी त्यही स्क्रिप्ट र त्यही टिम चाहिँ आउनुभयो मसँग, पल जोय भन्ने क्यारेक्टर तिमीमै देखेँ हामीले भन्नुभयो र त्यो क्यारेक्टर चाहिँ तिमीले मात्रै निभाउन सक्छ जस्तो लाग्यो हामीलाई, सो काम गरौँ भन्नुभयो। र हजुरले भने जस्तै थियो होला, दोमन थियो होला, तर मलाई चाहिँ त्यो फिल भएको थिएन कि सायद म फेरि आउँछु अनि काम गर्छु भन्ने थियो। तर कति कुराहरू चाहिँ पछि सुन्दाखेरि जाँदाखेरि चाहिँ कतिको दोमन रहेछ, भएको रहेछ, त्यो हुनु पनि एउटा उहाँहरूको तर्फबाट ठिक होला, तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो बेला म पोखरामा अनुप बराल सरसँग चाहिँ मेरो एक्टिङ, मेथड एक्टिङको कोर्स गर्दै थिएँ र त्यो बेला हाम्रो करण सिंहजी हुनुहुन्छ प्रोडक्सन, उहाँले चाहिँ प्रोजेक्ट करणजी भने मैले, अनि यस्तो यस्तो भनेको त ए त्यो पहिलाको ओके त्यही गरौँ नि त ठिक छ। मलाई एकदम मन परेको थियो स्क्रिप्ट, फेरि एकदमै मन परेको। तपाईँले भने जस्तै मलाई मिल्ने चाहिँ क्यारेक्टर छ कि यसमा। सो जे पल शाह हो त्यही नै जोइ देख्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ अब मैले काम गरेँ, काम गर्न पाएँ। प्रत्येक मैले दिवाकर भट्टराई दाइले भन्थेँ, दाइ मेरो म लर्निङ फेजमा छु, सुशीलले भने जस्तै एभ्री डे एभ्री टाइम हामी लर्निङ फेजमै छौँ। सो प्रत्येक तपाईँले सोचेको कुराहरू 7 वर्ष अगाडि भेटेको हामी दाइ, तपाईँले सोचेको कुराहरू नपुग्ला, तपाईँले इमेजिन गरेको कुरा नपुग्ला, तर मलाई प्रत्येक पाइला पाइलामा चाहिँ भाइ सम्झेर सिकाउनु होला, भन्नु होला, तपाईँलाई लागेको कुरा भन्नु होला भन्दै प्रत्येक पाइला पाइलामा मलाई साथ दिनुभएको थियो। अनि पल अझै यो भएन त्यो भएन मैले भनेँ अघि पनि। सो त्यस्तो भन्दै हामी काम गऱ्यौँ। सायद अब मुभी पनि राम्रो बनाएको छ एकदमै। हामीले चाहिँ अस्ति डबिङमा फाइनल हेऱ्यौँ होइन, सबैले छुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले फेरि पनि भने यो माया गर्नेहरूको लागि बनेको फिल्म हो। सो सम्पूर्ण माया गर्ने मान्छेहरू चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु।
र तपाईँ
मलाई सोध्नुभएको?
ए होइन, छैन, मेरो छ त है। उहाँ पनि मेरै हो, ब्यालेन्स छ।
र यो अलिकति बिहेसँग सम्बन्धित भएको भएर ए करिश्मालाई त कङ्ग्रेचुलेसन्स है।
हजुर, thank you. किन?
भ्यालेन्टाइन्स डे रहेछ, I think तपाईँ रिलेसनसिपमा हुनुहुन्छ पनि।
हजुर हजुर, छैन नि।
हो र?
के हो र? छैन छैन हो।
तपाईँले होइन त भनेर भन्नुभयो, तर तपाईँसँग साथमा मायावी पनि आउनु भएको थियो साथमा है। तपाईँले त भ्यालेन्टाइन्स डे पनि चलिरहेछ, मायावी पनि चलिरहेछ। अर्को वर्ष तपाईँको पनि मेरो खुट्टा उहाँले मसाज गरिदिनु भएको थियो भनेर सुन्न पाउने अवसर पाउँछ कि पाउँदैन, सुनौँ न त।
पाउन नै सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ हुनुहुन्न, अहिले हुनुहुन्न। के भन्ने कि यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, बाहिर बाहिर।
सो 28औँ जन्मदिनमा 28वटा गिफ्ट चाहिँ कस्तो भयो त्यो पनि सुनौँ न त।
अयो, म होइन।
हस्, thank you. बाँकी कुरा हामी
हजुर हजुर, thank you.
पलजी, भ्यालेन्टाइन्स डे छ, तपाईँको तर्फबाट त आउनै पर्छ है।
मेरो जन्मदिन आउँदैछ फागुन 10 गते, फागुन 14मा यो आउँदैछ, भ्यालेन्टाइन्स डे आउँदैछ, फागुन 25मा उहाँको आउँदैछ। सम्पूर्ण चाहिँ अब यो सबै सेलिब्रेसन हामीले चाहिँ फागुन 14मा गर्नेछौँ। मेरो जन्मदिन पनि हामी सायद म रोल्पामा हुन्छु होला, तपाईँहरूसँग बसेर चाहिँ केक काट्नु मन थियो होइन, रोल्पामा मोहरको सुटिङमा हुनेछु। र अब हामी रेड कार्पेट प्रिमियरमा भेट्नेछौँ र त्यसपछि तपाईँहरू फिडब्याक लिनेछौँ। Thank you.
र एडभान्समा ह्याप्पी बर्थडे। तपाईँको बिहेको कुरा एकदम सिरियसली आइरहेछ है, प्लिज भनिदिनु सिरियसली।
जन्मदिन आउँदैछ, बिहे कसरी आउँछ?
हो।
ल मैले तपाईँलाई सोध्छु, मैले माघ त कटिसक्यो, माघमा आउँछ भने तपाईँहरूले
फागुनमा
बिहेको कुरै नसोध्नु, बिहेको यत्तिकै हुने नभएको कुरा हो, यो नभएको कुरा हो सर, नभएको कुरा हो।
विजय दाई।
म हुने भएपछि तपाईँलाई भनिहाल्छु, तपाईँहरूलाई फेरि भन्छु।
बेहुली पनि सार्वजनिक भएको छ, त्यो सत्य हो कि होइन? तपाईँको हुनेवाला।
मलाई केही पनि थाहा छैन यो कुराहरू, थाहा नभएको कुराहरू चाहिँ।
Anyways, thank you so much, happy Valentine's Day.
Yeah, you too, thank you, thank you, धन्यवाद।
अनि एडभान्समा happy birthday to you.
Thank you so much. पलजीको फागुनमा जन्मदिन हो, सायद जन्म महिनामा बिहा हुँदैन पनि जस्तो लाग्छ मलाई, होइन? ओके, र सबैलाई धन्यवाद। हामी फागुन 13 गते भेट्नेछौँ प्रिमियरमा चलचित्रको, सम्भवतः 12 गते पनि हुनसक्छ। 12 गते हामी प्रिमियरमा भेट्नेछौँ। सबैलाई thank you so much. र आइएनआईमा 4।